हेलो, तपाईँ यो बिमा बोर्डसँग सम्बन्धित मान्छे हो सर?
को बोल्नुभएको हजुर?
म धरानको प्रमुख बोल्दैछु, नगर प्रमुख खर्क साम्पाङ।
हो हजुर।
ए त्यो अनि के खालको निर्णय हो त्यो? के अरे धरानको मान्छेले चाहिँ नि यहाँ बिपी अस्पतालमा सेवा नपाउने, बिपी अस्पतालभन्दा बाहिर धरान बाहिर जानुपर्ने भन्ने खालको निर्णयहरू आइरहेछ रहेछ त हौ यहाँ हाम्रो।
हजुर।
अनि के खालको निर्णय गर्नुभएको थियो त्यसरी तपाईँहरूले?
त्यो त्यही नै हो।
होइन, स्थानीय सरकारलाई चाहिँ यो बिपिकेएसको बारेमा प्रस्तुति छैन होइन। ओभरखुटी लाएर अघि फोनमा चाहिँ नि होइन, हाफ प्यान्ट लगाएर चाहिँ ए कुनलाई फोन गरेको पनि त्यो बिमा बोर्डलाई गरेको, कसलाई गरेको, त्यो डाइरेक्टरले भन्दै थियो खै त्यो 85 के अरे 75 करोड पैसा दिएको छैन त्यो किन नदिएको, यसरी चल्छ होइन। एउटा स्थानीय सरकार प्रमुख कसरी प्रस्तुत हुने हो होइन, ताल यो छ होइन। तपाईँको चाहिँ स्टन्ट बाजी मात्रै त भइरहेछ, नभए त चाहिँ यहाँको सिनेट मेम्बर होइन बिबिकेएसमा पटक पटक समस्या भएको छ चाहिँ हामी त देखाएको छौँ न आएको होइन। एउटा सिनेट मेम्बर बरु ताला लाउन आउँछ चाबी बोकेर चाहिँ ताला लाएर गयो। यत्रो विषयमा न तपाईँहरूले नभनेको या स्थानीय सरकार प्रमुखले नदेखेको।
हेलो, तपाईँ यो बिमा बोर्डसँग सम्बन्धित मान्छे हो सर?
को बोल्नुभएको हजुर?
म धरानको प्रमुख बोल्दैछु, नगर प्रमुख खर्क साम्पाङ।
हो हजुर।
ए त्यो अनि के खालको निर्णय हो त्यो? के अरे धरानको मान्छेले चाहिँ नि यहाँ बिपी अस्पतालमा सेवा नपाउने, बिपी अस्पतालभन्दा बाहिर धरान बाहिर जानुपर्ने भन्ने खालको निर्णयहरू आइरहेछ रहेछ त हौ यहाँ हाम्रो।
हजुर।
अनि के खालको निर्णय गर्नुभएको थियो त्यसरी तपाईँहरूले?
त्यो त्यही नै हो, त्यही नै हो।
जे बुझ्नुभयो त्यो हो भनेर चाहिँ कसरी भन्नुभएको थियो? कस्तो खालको त्यो के हो त्यो?
यस्तो भएको तपाईँहरूले पहिला के बुझ्नु पऱ्यो भन्दा
अँ।
के अरे बिमामा संसारमा जहाँ पनि
उम्,
पहिलो पटक सेवा लिने भनेको साना अस्पतालहरूबाट हो।
अँ।
प्रथम सेवा लिने भनेको हजुरले जहाँ पनि
मैले बुझेँ कि तर धरानको हकमा त पहिलो अस्पताल छैन नि त हाम्रो धरानमा।
मेरो कुरा सुन्नु थाहा हजुरको कुरा सुन्नु पऱ्यो अनि हजुरको कुरा म सुनिहाल्छु नि।
अँ। अँ। अँ।
प्रथम सेवा दिने भनेको संसारमा कहीँ पनि बिमाको लागि साना अस्पतालहरू हुँदैन। ठुलो अस्पताल भनेको स्वभावतः ठुलो रोग लागेपछि अप्ठ्यारो परेपछि जाने अस्पताल हुन्।
अँ। हो।
राज्यले नै मिलाउनु पर्ने हो यो, हामीले भन्दा पनि अब यहाँहरूले नै मिलाउनु पर्ने हो। पहिले ठुलो रोग लागेको मान्छेलाई ठुलो अस्पतालमा, अप्ठ्यारो परेको मान्छेलाई, सानो रोग टाउको दुखेको पेट दुखेको मान्छे ठुलो अस्पतालमा गएर हिँड्ने भयो, ठुलो अस्पतालमा त्यहाँ चिकित्सकता त्यहाँ उपकरण त्यहाँ हेर्दा थिए अनावश्यक खालका उपचारहरू त्यहाँनिर हुने गर्दाखेरि ठुला उपचारहरू दिने ठुला अस्पतालहरू असफल हुन्छन्।
अँ। उम्, उम्,
त्यसैले गर्दाखेरि साना उपचार, प्रारम्भिक उपचार चाहिँ नि साना अस्पतालहरूबाट गर्ने हो। र अर्कोतिर बिमाको खर्च धान्नलाई पनि कुरा के हो भन्दाखेरि जम्मा 3500 रुपियाँ दिन्छ, 1 लाख 20 रुपियाँ दिन्छ भनेको चाहिँ नि त्योभन्दा त्यहाँ रिस्कको चाहिँ नि सेयरिङ होस् भन्ने हो।
उम्, उम्।
अब साना अस्पतालमा गएर चाहिँ नि बिरामीले प्रारम्भिक उपचार लियो भने त्यो खर्च पनि कम हुन्छ, बिमाको
त्यो त पोलिसीको कुरा भयो कि सर, पोलिसीको कुरा भयो होइन। सुन्नु न यहाँ मेरो कुरा, त्यो तपाईँहरूको पोलिसीको कुरा भयो होइन।
हजुर।
त्यो तपाईँहरूको सुन्नु न मेरो कुरा चाहिँ, मेरो कुरा सुन्नु न त, मेरो कुरा सुन्नु न।
मेरो कुरा टुङ्ग्याउनु साहब, पहिला
त्यो तपाईँहरूको पोलिसीको कुरा भयो कि होइन?
मेरो कुरा सुन्ने होइन, हजुरको कुरा सुनेको अर्थ हुन्छ, मेरो कुरा टुङ्ग्याउनु पऱ्यो।
त्यो तपाईँहरूको पोलिसीको कुरा भयो, तर धरानको हकमा अर्को अस्पताल नभएको कारणले गर्दाखेरि होइन। अब अर्को अस्पताल सरकारले बनाइ नदिउन्जेलसम्म चाहिँ धरानको बिपी अस्पतालमै हुनुपर्छ त्यो चिज है। कुरा त्यो हो हुनु।
हजुर, नगरपालिकालाई अस्पताल त हजुरहरूले बनाउने नै हो, नगरपालिकाले
अँ, त्यही त त्यो सरकारले बनाइदिनुपर्छ होइन। त्यसको लागि हामीले चाहिँ नि अब चाँजो मिलाउनुपर्छ।
यहाँले बनाउने हो। सुन्नुहोस् न यहाँले बनाउने हो।
त्यसले गर्दाखेरि त्यो भइन्जेलसम्म हुँदैन। त्यो तपाईँहरूले जे पाए त्यो निर्णय नगर्नुहोस् त्यसरी, बुझ्नु भएन?
सुन्नु न, कानुनमा भएको
यहाँनिर चाहिँ नि अब पब्लिकले आन्दोलन गर्ने भन्ने कुरा छ है। पब्लिकले आन्दोलन गर्ने भन्ने कुरा छ। अब त्यतातिर गयो भनेदेखि भोलि चाहिँ नि तपाईँको अरू मान्छेले पनि दुःख पाउँछ। मान्छेलाई दुःख दिने काम गर्नु हुँदैन हौ। तपाईँ को बोल्नुभयो?
मेरो कुरा
तपाईँ भन्नु त, बिमाको तपाईँ को बोल्नुभयो? नम्बर तपाईँ हो।
त्यहाँको कार्यालय निर्देशक
अनि निर्देशक भएर चाहिँ नि त्यस्तो खालको चाहिँ नि गर्ने हो त? तपाईँहरूले डाटा नदिकन माथि मन्त्रीज्यूले त तपाईँको तोक लाउनुहुन्न हेर्नुहोस् है।
अनि त्यो खालको डाटा चाहिँ यहाँ ग्राउन्ड बुझ्नुपर्छ नि तपाईँले।
मन्त्रीज्यूको कुरै होइन यो मन्त्रीज्यूको कुरा होइन मेयर साहब, पहिला कुरा
सुन्नु न, तपाईँको निर्णय हो भने तपाईँले तुरुन्त त्यसलाई सच्याउनु होइन।
होइन, सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँले आधा सुन्नु न, आन्दोलन होइन, तपाईँले आफ्नो
अब यहाँ तपाईँको चाहिँ नि हामी अब आन्दोलनमा उत्रिनु पर्ने होइन, हामी आन्दोलनमा उत्रिनु पर्ने स्थिति छ। र अर्को कुरा तपाईँहरूले सुन्नु, तपाईँहरूले त्यो तपाईँको चाहिँ नि बीपी अस्पतालको 75 करोड तपाईँहरूले चाहिँ किन नदिएको?
सुन्नु न, मेरो कुरा सुन्नु पहिला,
अहिले डाइरेक्टरले भन्दैछ मलाई 75 करोड बिमाले दिनु पर्दैन, कसरी चल्छ अस्पताल?
मेरो कुरा सुन्नुहोस् न पहिला, अनि मेरो कुरा सुन्नुहोस् न, कुरै नसुन्ने हो
तपाईँको चाहिँ नि जे पाए त्यही नगर्नुहोस् है। तपाईँ कहाँ हो तपाईँको कार्यालय? त्यसो त्यो खालको काम नगर्नुहोस् तपाईँले।
सुन्नु न पहिला, मेरो कुरा सुन्नुहोस् त,
75 करोड बाँकी छ अरे यहाँ डाइरेक्टरले मलाई भन्दै थियो। यस्तो पनि हुन्छ होइन?
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न पहिला,
यो तुरुन्त निर्णय तपाईँहरूले चाहिँ उ गर्नुहोस्। हाम्रो चाहिँ हामी जान्दैनौँ अरू कुरा। अब आजदेखि आन्दोलन सुरु हुन्छ होइन। यो तपाईँहरूको चाहिँ नि अकर्मण्यता, तपाईँहरूको निर्णय गर्ने त्यो यो खालकोले गर्दाखेरि यहाँ सबैले दुःख पाउने भयो।
सुन्नुहोस् न, आन्दोलन गरेर हुने
अब
तपाईँले मेयर साहबले पहिला आफ्नो नगरपालिकामा आधारभूत अस्पताल बनाउनु पर्यो, आधारभूत अस्पताल बनाउनु पर्यो मेयर साहब।
तपाईँले मलाई नसिकाउनु सर, पोलिसी बनाउने मान्छे म पनि हो कि, म पनि पोलिसी बनाउने मान्छे हो। जनताको सेवा सुविधाभन्दा पर गएर चाहिँ हामीले पोलिसी कसरी बनाउने? अनि धरानको मान्छेले चाहिँ सुन्नु, धरानको मान्छेले सेवा पाउनको लागि चाहिँ प्रथम अस्पताल इटरी जानुपर्ने है, इनरुवा जानुपर्ने, त्यो त होइन नि त।
बनाउनु पर्यो आफ्नो नगरपालिकामा अस्पताल बनाउनु न।
त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि सबै कुराहरू चाहिँ नि हामीले चाहिँ मिलाएर जानुपर्छ है। त्यसो भनेर चाहिँ तपाईँको हुन्छ त? पहिले चाहिँ तपाईँको रोल्पा रुकुममा के होला त अवस्था होइन? त्यतातिर पनि हेर्नु पर्ला, त्यता चाहिँ पालिकै पछि होला अस्पताल। हाम्रो अस्पताल नबन्नुको विविध कारणहरू छन्। अब यही तपाईँको चाहिँ नि बीपी अस्पताल हुँदाहुँदै किन चाहियो भनेर सरकारले भनिरहेको अवस्था छ होइन?
तपाईँले नगरपालिकामा है मेरो कुरा, आधारभूत अस्पताल अथवा पिएचसी बनाउनु पर्यो, आधारभूत अस्पताल अथवा पिएचसी बनाउनु पर्यो।
त्यो कुरा हो। हेर्नुहोस्, नगरपालिकाले गर्ने काम हामी सबै गर्छौँ, तपाईँले सुन्नुहोस्, त्यो सुन्नुहोस्, त्यो बनाउने हाम्रो उसमा छ, तर त्यो बनाइन्जेलसम्म सुन्नु, त्यो बनाइन्जेलसम्म तपाईँहरूले चाहिँ यो धरानको यो जे निर्णय गर्नुभएको छ त्यो फिर्ता लिनुपर्छ।
पहिला पनि पत्राचार गरेका छौँ हामीले यहाँलाई,
मैले अरू कुरा जान्दिनँ। र त्यो 75 करोड जे दिनुपर्ने हो त्यो दिइहाल्नुहोस् तपाईँहरूले।
पहिला पनि हामीले
त्यसरी गरेर हुन्छ त? यहाँ कसरी तलब खुवाउने?
ठुलो अस्पताल तपाईँको जम्मै मान्छेलाई ठुलो अस्पतालमा लग्ने कसरी खर्च लाग्छ? खालि पैसा आउँछ दिने हो।
किन बनाएको त ठुलो अस्पताल?
पत्राचार बेलामा जम्मै बिरामी अस्पतालमा
ठुलो अस्पताल किन बनाएको त सरकारले? तपाईँले सोध्नु न, उता सोध्नु न, तपाईँले प्रधानमन्त्री स्वास्थ्य मन्त्रीले सोध्नु न त, ठुलो अस्पताल किन बनाएको त?
सानो अस्पतालमा जानु पर्यो, सानो अस्पताल सानो अस्पतालमा जानु पर्यो।
ठुलो अस्पताल गइसकेपछि स्वास्थ्य सेवा भनेको मान्छेले के चाहिँ नराम्रो गर्नुपर्ने, नराम्रो सेवा लिन्छ त?
हामीहरूको कानुनै त्यही छ हो।
राम्रो छ भने त बेस्ट लिन्छ नि। ठुलो अस्पतालमा किन आउनु पर्यो भन्ने कुरा के हो त्यो प्रश्न? त्यो कुरा नगर्नुहोस्, त्यो कुरा नगर्नुहोस् है, त्यो कुरा नगर्नुहोस्, सच्याइहाल्नुहोस् तपाईँले।
जम्मै सर्टिफिकेट
होइन।
सरले
स्थानीय स्थानीय सरकारलाई चाहिँ यो बिपिकेएसको बारेमा प्रस्तुति छैन होइन। ओभरखुटी लाएर अघि फोनमा चाहिँ नि होइन, हाफ प्यान्ट लगाएर चाहिँ ए कुनलाई फोन गरेको पनि त्यो बिमा बोर्डलाई गरेको कसलाई गरेको, त्यो डाइरेक्टरले भन्दै थियो खै त्यो 85 के अरे 75 करोड पैसा दिएको छैन त किन नदिएको, यसरी चल्छ होइन। एउटा स्थानीय सरकार प्रमुख कसरी प्रस्तुत हुने हो होइन, ताल यो छ होइन। तपाईँको चाहिँ स्टन्ट बाजी मात्रै त भइरहेछ, नभए त चाहिँ यहाँको सिनेट मेम्बर होइन बिबिकेएसमा पटक पटक समस्या भएको छ चाहिँ हामी त देखाएको छौँ न आएको होइन। एउटा सिनेट मेम्बर बरु ताला लाउन आउँछ चाही बोकेर चाहिँ ताला लाएर गयो। यत्रो विषयमा न तपाईँहरूले नभनेको या स्थानीय सरकार प्रमुखले नदेखेको होइन। फेरि उता घरबाट थुक्दाखेरि चाहिँ बिपीमै झर्छ थुक चाहिँ फेरि उहाँको होइन। त्यो अहिलेको चाहिँ स्टाइल चाहिँ त्यो वास्तवमा त्यो चाहिँ त्यो एउटा पोजिसनको मान्छेको त्यो स्टाइलै होइन फोन गर्ने, त्यो तरिकै होइन क्या त्यो होइन। त्यो धरान त्यति चाहिँ लज्जास्पद अवस्थामा पुगेको थिएन कि एउटा स्थानीय सरकार प्रमुखले हाफ प्यान्ट लाएर चाहिँ अफिसियल चाहिँ हाकिमलाई थर्काइरहेको छ होइन। यो परिस्थिति तपाईँहरूलाई पनि चाहिँ अब अप्ठ्यारै होला होइन। फोन त्यसरी नै आउँछ, सबै कुरो लाइभ हुन्छ होइन। ए सञ्जीव शर्मा के छ भनेर आयो भने फेरि तपाईँको पनि इज्जत छ सञ्जीवजी होइन।
सञ्जीवजी।
त्यो बाध्यता चाहिँ त धरानमा थुप्रो खालको बाध्यता छ। त्यसले गर्दाखेरि अब यसमा जति कुरा गरे पनि कुरो चाहिँ अब गरिसक्नु छैन। यहाँ हामी यो भित्र पनि कमजोरी छ, हामी राजनीतिक दलमा पनि कमजोरी छ, स्थानीय सरकार पनि कमजोरी छ, सरकारको पनि कमजोरी छ, तर बाँच्नु पनि परिरहेको छ फेरि। त्यो भएकोले यसलाई कसरी बाँच्ने हो होइन। बिमाको चाहिँ यत्रो चाहिँ पठाएको 2 महिना हुन आँट्यो, तपाईँले फेरि भन्नु पनि भने अस्ति हामी भर्खर छाता एन्नु तपाईँलाई नभनी गएको, काठमाडौँ पुगेर फोन गरेको सञ्जीव सरलाई, त्यो डबल डकुमेन्ट पनि दिनुभयो, त्यसले चाहिँ काम पनि गर्नु। हामीले तिनटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री दुईवटा चाहिँ बालबाल थापिसक्नु भएको छ होइन, पूर्व स्वास्थ्य मन्त्री, बालबाल स्वास्थ्य मन्त्री सबैलाई भेट्यो। पोजिटिभ कुरा छ। अब तपाईँले अघि भन्नुभयो चाहिँ भन्ने, त्यसले गर्दाखेरि मैले सकिहालेँ।
एक त्यसले श्याम सरले
मैले चाहिँ एज अ होलमा अब यो विषयलाई अब यहाँ त चाहिँ के हो भने नि तपाईँको चाहिँ कुरै गर्ने ठाउँै रहन्छ कि प्रथम बिन्दु न दोस्रो बिन्दु नि, बिन्दु नै रहेन रहेछ होइन।
बिन्दु छैन।
बिन्दु त सकिहालेछ त पर्सि चाहिँ 2 दिन पछाडि होइन।
31।
यो बिचमा तपाईँहरूले चाहिँ स्टेक होल्डरहरूलाई किन चाहिँ नभन्नुभएको भन्ने मेरो क्वेसन हो कि यो अहिले सबै भनेको होइन।
यो जानकारीहरू त्यो चाहिँ अब अचम्म लाग्ने।
काहीँ न काहीँ त हामी पनि त पहल गर्थ्यौँ होला नि त, यो पनि त कमजोरी हो कि अब चाहिँ यिनीहरू किन चाहियो भन्ने पनि होला। फेरि हामी आफै आफै सहेको त राम्रो नि होइन। त्यसले गर्दाखेरि अब बिन्दु नै रहेन रहेछ, कुनै बिन्दुबाट कुरो गर्नुपर्ने अवस्था आएन। अब के के गर्ने तपाईँहरूले पनि गर्नु पऱ्यो, हामीले चाहिँ अब सहयोग गर्ने हामी गरौँला। अब बिन्दु चाहिँ पहिल्याउँ, त्यसबाटै अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ।
धन्यवाद श्याम सर। एक्चुअली मैले यो पहिला पनि भनेको थिएँ होला, अब यो तपाईँले भने जस्तो सुख दुःख दुइटै बाँड्न पाए त राम्रो हुन्थ्यो। तपाईँहरू पुगेर आएपछि चाहिँ हामीले बोलाएर एकपल्ट हामी छलफल पनि गरिसकेका थियौँ र धन्यवाद पनि भन्नुपर्छ लोकल राजनीतिक दललाई भनेर। तर गएको आइतबारदेखि म लुरे मान्छे, अलिक बिमारी नै भएँ, त्यही भएर मोबाइल सोबाइल स्विच अफ गरेर राखेर म आज मात्रै जोइन गरेँ हो। आज जोइन गरेपछि बिहानै हामीले 8 बजी बसेर ल राजनीतिक दललाई पनि अस्तिको पनि छ बोलाउँ भनेर कुरा गरेपछि डाइरेक्टर सरले होइन उहाँहरू आउँदै हुनुहुन्छ भन्नुभयो। अनि नआउँदाखेरि मैले दाजुजीलाई फेरि फोन गरेर यस्तो यस्तो थियो, बिहान कुरा भएको थियो भनेर भन्यौँ, तपाईँले भने जस्तो। तर एउटा कुरा पनि यस्तो हो नि त, अप्ठ्यारो परेका बेला मात्रै आफ्ना मान्छे सम्झिन्छ नि त, अरू बेला त हाँसी खुसी बाँचिरहेकै हुन्छ नि होइन र? मेरो दाजुलाई केही अप्ठ्यारो पऱ्यो भने बल्ल उसले मलाई सम्झिने अनि जाने हो नि त, नभए त महिनौ दिन फोन पनि हुँदैन। एनिवे त्यो आफ्नो पाटो रहँदैछ। तर हामीले चाहिँ यो यहाँले जस्तो भन्नुभयो यो बिन्दु नै नरहने रहेछ, हामीलाई खबर गरेन, हामीले सोचेका छैन है, यो अहिले पनि सोचेका छैनौँ हामीले यो यस्तो आउँदैन भनेर। किनभने हामी गएर बारम्बार कुरा गरेका छ डाइरेक्टर सर। अब अस्ति म अलिक सन्चो भएन अनि त्यहाँबाट, तर शुक्रबारको दिन सँगै पनि गएको थिएँ म। अब सचिवजी बिहान आउनु भएन, फेरि म आएँ फर्केर। अब त्यो फेरि कतै पब्लिक प्लेसमा बसिराख्न सक्ने खालको नै थिएन कि, अनि त्यही भएर आयौँ। हामी लागिरहेछौँ। अब त्यही हो, कम्युनिकेसन चाहिँ ग्याप भएकै हो। हामीले त्यो हामी यसो गर्दैछौँ भने अब झन् सुनमा सुगन्ध हुन्थ्यो, हामी त्यसमा चुकेकै हौँ। अनि अर्को एउटा बिपिकेएचको फ्रेन्ड्स भन्ने क्लब भन्ने पनि छ, पहिला पहिला रेगुलर मिटिङ हुन्थ्यो, अब त्यो पनि भएको छैन। अहिले चाहिँ म निमित्त कि सिमित्त भनेर पनि धेरै अब ती कुराहरू नगरेको हो, तपाईँलाई एकदम फ्रेङ्कली भन्छु होइन।
चिम्त मिलाएको तिनजनाको।
अनि जे भए पनि किनभने मेरो स्वास्थ्य मन्त्रीज्यूसँग कुरा हुँदा 1-1.5 महिनामा भिसी नियुक्ति भइहाल्छ, अब तपाईँले डे टु डे हेर्दै गर्नु होला भन्नुभएको थियो। अब अलिकति टाइम पनि लाग्यो, अनि तैपनि हामीले आफ्नो भित्रको हिसाबले त गरिरहेछौँ। तर अहिले चाहिँ अब त्यही हो, एकदमै अप्ठ्यारो अवस्था भयो, यहाँहरूले पनि चासो दिनुभयो, त्यही भएर पनि हामीले भेटघाट गर्ने मौका पनि भयो। र अहिले बिमाको हकमा चाहिँ दुई तिनवटा कुरा फेरि पनि मैले अनुरोध गरेँ। प्रथम बिन्दुको कुरा तपाईँहरूलाई हामी सबैलाई अप्ठ्यारो पर्ने चिज हो भन्नुभयो अघि डाइरेक्टरले, मै बिमारी हुँदा अब रेफरल लिन जानुपर्ने अवस्था भयो। सेकेन्ड कुरो, अब राज्यले सोचेको पनि ठिकै त रहेछ नि कि आधारभूत स्वास्थ्य केन्द्रलाई अगाडि सारेर अनि यस्तालाई डिकन्जेसन गर्ने भन्ने राम्रो कन्सेप्ट हो। तर अब आधारभूत स्वास्थ्य केन्द्र धरानमा छैन भन्ने पनि अलिकति सोचिदिया भए राम्रो हुन्थ्यो। अहिले दाङ, घोराई, राप्ती कता कता पनि यो समस्या भइरहेछ, राज्यले त्यति सोच्नु हजुर धेरै ठाउँमा समस्या भइरहेछ, किनभने हामीले त्यो डेभलप गरिसकेका छैनौँ।
धेरै ठाउँमा छ, धेरै ठाउँमा भएर।
त्यही भएर त्यो भयो भने त सजिलो हुन्छ त्यतिन्जेल। तर त्यसो भन्दै गर्दाखेरि अब यो असार मसान त सक्यो, अब अर्को नयाँ वर्ष सुरु हुन्छ। अहिले हामीले जसको रिएजेन्ट किनेका छौँ, के किनेका छौँ, पैसा दिएनौँ भने उहाँहरूले अर्को पालि त टेन्डर पनि हाल्नुहुन्न नि, अनि हामीसँग त सामानै हुँदैन। त्यही भएर हाम्रो त्यो अर्को पीडा छ।
हजुर
अब पैसा आयो भने त खुरुखुरु दिन्थ्यौँ, अब तलब गएको छैन, फेसबुकमा हालिसक्नुभयो साथीभाइले यसपालि तलब आएको छैन भनेर है।
भन्नु त,
अब कुरो पनि सही हो, कतिले त महिनाभरिको त्यहाँबाट पसलबाट ल्याएर महिनाको अन्तिममा तिर्नुहुन्छ होला तलब आएपछि। त्यही भएर पीडा सबैका आफ्ना आफ्नै छन्। तर सबैभन्दा ठुलो कुरो चाहिँ प्रतिष्ठानको कन्टिन्युटी सर्भिसको लागि बिमाको योगदान अपरिहार्य छ। अब बिमाले 60% हाम्रो टोटल सर्भिसको कभर गर्छ। 60% पैसा नहुँदाखेरि हामी कसरी चल्ने भन्ने कुरा पनि अब यहाँहरूले बुझ्नुभएकै छ, मैले फेरि दोहोऱ्याउने जरुरी पनि भएन। र फेरि पनि यति धेरै चासो दिएर फेरि पनि हामीलाई के अरे अरू बेला चाहिँ सम्झिँदैनस् भनेर सम्झिने एउटा वातावरण फेरि पनि क्रिएट गर्नलाई हजुर मैले अघि भने त दुःख पर्दा सम्झिने हो भनेर।
त्यो पनि सम्झेकै हो नि त।
अनि सबै वातावरणहरू क्रिएट गरिदिनु भएको, सधैँ बीपी कोइरालाको फेभरमा आइदिनु भएको हुनाले यहाँ जिम्मेवार राजनीतिक दलहरूप्रति पनि हामी आभार व्यक्त गर्छौँ। र आजको लागि थप
सरी सर, मलाई
कविताजी के बोल्नुहुन्छ?
ओके।
भन्नुभयो कि तपाईँहरूलाई हार्ट एट्याक हुँदा लास्ट इयर हार्ट एट्याक आउन लागेको थियो, त्यो बेलामा सम्झिनु भयो, बिचमा त तपाईँहरू स्मुथली नै गयो जस्तो लाग्यो, खुसी नै लाग्यो भन्नुभयो होइन। सो हामी चाहिँ स्वास्थ्यकर्मी भएको नाताले, स्वास्थ्यसँग डाइरेक्ट जोडिएको नाताले हामीले आफ्ना समस्याभन्दा पनि बिरामीका समस्यालाई चाहिँ प्रायोरिटीमा राखेको कारणले गर्दा तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो होइन। किनभने बिमाले पैसा नदिएको कारणले गर्दाखेरि नेपाल सरकारले बढेको तलब हामीले खाएको छैन, 2 वर्षको पैसा बाँकी नै छ। अब 3000 रुपियाँ फेरि साउन 1 गतेदेखि बढाएको छ, अब फेरि पनि हार्ट एट्याक आउँदैछ है। यो कुरा मैले अहिले नै भन्नु। सो यसको लागि पहिलो कुरा त जुन हाम्रो कन्ट्र्याक्ट रिन्यू गर्नुपर्ने कुरा हो त्यो यथाशीघ्र हुनु पर्यो, त्यसपछि मात्र हामीले प्रथम बिन्दु कि दोस्रो बिन्दु भनेर सोच्ने कुरा भयो होइन। र त्योभन्दा अगाडि चाहिँ, त्यो हुनुभन्दा अगाडि हाम्रो जुन ड्यु पैसा छ त्यो चाहिँ हामीलाई रिइन्बर्स हुनु पर्यो कि। त्यो भएन भने हामी कसरी चल्ने? हामी नै हो नि त सेवा दिने मान्छे त, अनि हामी नै खान नपाएर त कसरी सेवा दिन्छौँ होला त? यो पनि सोचिदिनुपर्छ कि तपाईँहरू धरानको स्टेक होल्डरको नाताले। अनि हामी सुतिराखेको पनि होइन, तर के हो भन्दा हामी आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि त्यो त भइहाल्छ नि, बिमाले पैसा दिइहाल्छ नि, हामी गरिहाल्छौँ नि, म्यानेजमेन्टले सरहरू गएर पहल गरिराख्नु भएको छ रिन्यू गरिदेऊ भनेर भनेपछि सबै कुरामा सबैलाई भनिराख्ने पनि कुरा हुँदैन, आफ्नो भित्री कुरा पनि हुन्छ भन्ने हिसाबले बाहिर नगएको मात्रै हो कुरा चाहिँ। तर हामी अहिले पनि त्यो हुन्छ नि, हामी एमआई हुँदाखेरि चेस्ट पेन सुरु भएकै त्यही अवस्थामा नै छौँ होइन। त्यसले गर्दाखेरि मेरो एज अ कर्मचारी कर्मचारी समाजको युनियनको अध्यक्षको हैसियतले र धरानको लोकल स्टेक होल्डरको हैसियतले पनि के भन्न चाहन्छु भने प्राइमेरी हामीले ट्रिटमेन्ट पाउने हाम्रो राइट्स हो होइन। सो त्यो बिपिकेएचएस हुनुपर्छ। र सबैभन्दा मेन कुरा त मैले सेवा यहाँ दिन्छु अनि म चाहिँ रेफरल लिनको लागि बाहिर जाने, अघि डाइरेक्टर सरले भने जस्तो त्यस्तो हुँदा त दिनमा एक बस कर्मचारी त हामी गाडी रिजर्भ गरेर अब चतारा जाने हो कि इटरी कता जाने हो, अनि त्यसपछि काम कसले गर्ने त यहाँ? हामी प्राइमेरी सेन्टर खोज्दै जाने हो भने। सो एज अ कर्मचारीको हैसियतले पनि अनि धरानको नागरिकको हैसियतले पनि प्राइमेरी सेन्टर यो हुनुपर्छ। र हाम्रो जुन टर्म्स एन्ड कन्डिसन्सहरू छन् रिन्युअलको लागि, जुन अघि सरले पनि भन्नुभयो, सरहरूले पनि भन्नुभयो होइन, यो कुरामा पनि यहाँहरूले चाहिँ पहल गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेको छौँ।